ल बल्ल हाम्रो बुलावा आएछ।
हेलो,
नेपाली कम्ती आउँछ क्या हो यता है? होइन, अन्डाको ग्रेभी चाहिँ कस्तो थियो? इन्जिनमै प्रब्लम भयो होइन। गुड मर्निङ गाइज, हाम्रो यहाँ गान्तोकमा बिहान भइसकेको छ, अहिले 7:30 भयो र आज 10 बजी चाहिँ हामी नर्थको लागि निस्किने, जहाँसम्म आज चाहिँ जाने नर्थ सिक्किम भनेर सोचेको छौँ र विदिन 10 चाहिँ यहाँबाट गाडी छुट्छ अरे र त्यसकै अकर्डिङ हामी प्रिपेयर भइरहेको छौँ। भर्खर फ्रेस भइसक्यो, अन्त ब्रेकफास्टहरू गरेर निस्किने। ल बल्ल हाम्रो बुलावा आएछ, गाडी आएछ होइन, त्यो भएर चाहिँ हामी निस्क्यौँ। बल्ल बल्ल आशा जाग्यो हामी नर्थ पुगिन्छ कि भन्ने। हाम्रो होटेलको दादा चाहिँ यता हुनुहुन्छ।
हेलो, मजाले घुमेर आउनु केटाहरू।
दादाको नाम त के भन्नुभयो?
मेरो पासाङ नामगेल शेर्पा,
पासाङ। ए दादाको घर चाहिँ पाक्योङ होइन, र उहाँले हाम्रो सबै व्यवस्था मिलाइदिनु भएको।
पाक्योङको।
यो ग्रुप पनि हामीसँग जाँदैछ। टोटल हामी 12 जना छौँ र यो रहेछ हाम्रो सवारी चाहिँ। र हाम्रो सवारीको चालक चाहिँ यता हुनुहुन्छ दादा, ड्राइभर, हामीलाई आज नर्थ पुऱ्याउने। अनि हामी निस्किन आँटेको, तर निस्किन अगाडि चाहिँ सबैको के हो उदास छ त।
2 hours later.
Nepali कम्ती आउँछ क्या हो यता है? नेपालीहरू कम्ती आउँछ? ए भयो। जति पनि टुरिस्टहरू यो जति पनि देख्नुहुँदैछ भिड होइन, बिहामा जस्तो हामी खान बसिरहेको छौँ, यो चाहिँ सबै टुरिस्टहरू हो होइन। यहाँ चाहिँ चटचट बुफे सिस्टम जस्तै
हामी चाहिँ कौवाको झुन्ड बकुला अरे।
हामीलाई देखेर त छक्कै पर्दैछ यहाँको लोकल्सहरू। यो चाहिँ टिस्टै रहेछ। खानापिना हाम्रो भइसकेको छ र मैले तपाईँलाई भनिहालेँ होइन, हाम्रो केटाहरू यहाँ बसिरहेको छ। खास चाहिँ मैले तपाईँलाई भनिहालेँ यहाँ चाहिँ मतलब फुडिङ चाहिँ कस्तो हुँदो रहेछ भने मतलब पकाएर राखेको हुँदो रहेछ, भत्तेर खाएको जस्तो क्या, बाँड्ने सिस्टम होइन, ड्याङ्की ड्याङ पस्किँदै बाँडिदिँदो रहेछ, खायो हो।
दामी रहेछ भेज है, मजाले।
कस्तो लाग्यो यहाँको खाना?
एकदम। तर त्यही हो, झालमुरी प्याकेजमा पसेर चाहिँ अलिकति
हाँ?
झालमुरी प्याकेजमा पछि पढाएको छौँ अरे हौ हामीले।
ए होइन, अन्डाको ग्रेभी चाहिँ कस्तो थियो?
मैले त खाइनँ ग्रेभी, अन्डा नि खाइनँ। मन परेन।
यो ब्रिजमा चाहिँ वान एट अ टाइम मात्रै रहेछ होइन, एकपल्टमा एउटै गाडी मात्रै दिँदो रहेछ। अनि मुनि टिस्टा बगिरहेछ, साह्रै ठुलो चाहिँ छैन टिस्टा, तर पनि बगि चाहिँ रहेको छ। सायद नयाँ नयाँ होला ब्रिज। खै यहाँ एन्ट्री गेटमा के प्रब्लम भयो अलिकति, ज्यादा क्यापेसिटीभन्दा ज्यादा मान्छे दिँदैन रहेछ, त्यसले गर्दा अलिकति सानो प्रब्लम भएर, प्रब्लम त होइन, पुलिससँग डिस्कसन चलिरहेको छ हाम्रो ड्राइभर दाजुको। र अहिले चाहिँ हामी पर्खिरहेको छौँ उहाँलाई।
डक्टर तिमी नर्स थियो, नर्स नभए वान एप्पल क्युब नर्स नभए आयो।
11:30 भइसकेको छ, हुनु आँट्यो, 25हरू भयो र हामी चाहिँ लाचुङ पुगिसकेको छौँ। र यहाँको हालचाल चाहिँ म तपाईँहरूलाई देखाउनु चाहन्थेँ, तर त्यस्तो देखाउनु सक्दिनँ अब होइन, रातिले गर्दाखेरि। तर यो माथिको डाँडाहरू चाहिँ डल्लै के भन्छ स्नोले कभर भइरहेको छ, सेतो भइरहेको छ हिउँले होइन। सायद हामी भोलि बिहान त्यहाँ जान सक्छौँ। हामी चाहिँ यहाँ तिनवटा चारवटा गाडी आएको र एउटा सवारीको चाहिँ इन्जिनमै प्रब्लम भयो होइन, के भयो भयो स्टार्टै भएको छैन। खै अब के गर्ने हो। आइपुगेको छौँ लाचुङ रेसिडेन्सी रे, के के रे, लाचुङ रेजेन्सी। र हामी चाहिँ बल्ल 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 रुममा एन्टर भइसकेको छौँ होइन। मुस्किलले पाएको यो रुम पनि।
र हामीलाई ठिक्कै हुने भयो होइन। अब सुत्ने, गुड नाइट, भोलि बिहान भेटौँ।
भन्दैछ त्यो स्लिपर हालेन तिमीले?
See you on north के।
हाल्ने उयो त थिएन नि त, हाल्दैन नि।
अब रातिको त के भ्यू देखाउनु हाम्रो रुमबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ।
सिसा पाइँदैन नि त हाल्नु।
भोलि बिहान देखाउँछ।